दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका सह महासचिव समिर तामाङ। नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार। हस्, नमस्ते।
अहिले अब सामाजिक सञ्जालभरि तपाईँहरूका उपाध्यक्ष पक्राउ खायो, पक्रियो भन्ने कुरा आइरहेछ। यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न आज जनतालाई। खास भएको के हो, तपाईँहरूको चाहिँ के हुँदैछ, के गर्ने तयारी छ, आज प्रश्न पारिदिनुहोस्।
अब यो विषयमा हामीले धेरै कुराहरू अहिले हाम्रो पार्टीको आधिकारिक आउन बाँकी नै छ हैन। सत्य तथ्य के हो भन्ने कुराहरू चाहिँ हाम्रा मेयर साहबले त्यो विषयमा उहाँले आफ्नै फेसबुकबाट पनि बोलिराख्नु भएको छ। र हामीले के त भन्दाखेरि श्रम संस्कृति पार्टीसँग जोडिएको कुरा हो त भन्ने कुरामा यो उहाँको नितान्त हिजोको उहाँको कुराहरू छ। यसमा उहाँले चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा जोडिनुभन्दा अगाडिको उहाँको आफ्नो त्यो केसहरू के केहरू हिजोको समयमा भन्ने कुराहरू आयो होइन। र नितान्त यो तपाईँको चाहिँ नि हिजोको समयसँग जोडिएको कारणले गर्दाखेरि हामीले यो विषयमा धेरै बोल्नुपर्छ भन्ने पनि छैन। र श्रम संस्कृति पार्टीलाई कसरी चाहिँ कमजोरी पार्न सकिन्छ कसरी चाहिँ भन्ने कुरा हो, तर त्यो विषयमा हामीलाई तपाईँको चाहिँ नि त्यस्तो उयो छैन है। किनभने श्रम संस्कृति पार्टी सत्य र न्यायको पक्षमा, कानुनी राज्यको पक्षमा छन्। कानुनले उहाँलाई के कस्तो हो भन्ने कुरा, दण्ड सजाय अथवा उहाँको तपाईँको चाहिँ सफाइका कुराहरू सबै आउँछ नि त, त्यो कुरालाई हामीले हेरिरहेका छौँ। र हामीले अहिले आफै अदालत आफै तपाईँको चाहिँ नि न्यायाधीश भन्ने पनि होइन अहिले, त्यसको बारेमा सत्य तथ्यसम्म खोज अनुसन्धान त्यसको बारेमा गर्नेछ भन्ने हामीलाई लागेको छ। र त्यो विषयमा हाम्रो पार्टीको आधिकारिक धारणा अझ आउन बाँकी छ। अहिले चाहिँ अध्यक्षज्यूले आफूले हिसाबले त्यहाँ गरिसक्नु भएको छ, केही पब्लिक एनाउन्स गरिसक्नु भएको छ होइन, त्यो कुरा छ अहिले चाहिँ त्यसो।
अब यस्तो त अझै खोज्दै जाला, निकाल्दै जाला हैन, पार्टीमा मान्छेहरू यसरी जोडिएर आउनु भएको छ, खोज्दै आउला, यस्तो निस्किने धेरै होला। यो सम्बन्धीमा चाहिँ तपाईँहरूले के प्रोसेस चाल्दै हुनुहुन्छ त?
होइन, हामीले त्यो कुराहरूको एउटा कसरी त्यो मान्छेहरूको के हो भन्ने कुराहरू अनुसन्धान हुँदैछ। दोस्रो कुरो के छ भन्दाखेरि एउटा यो नदी हो नि त, एउटा हाम्रो श्रम संस्कृति भन्ने त एउटा नदी जस्तो हो नि त। यहाँ कस्तो कुन कुन जनावर बस्छ, को को आउँछ, कुन कुन प्राणीले पानी खान्छ भन्ने कुरा आएन, त्यो त धेरै खालको आउँछ नि त। त्यसो भइराख्दाखेरि के हो त भन्दाखेरि चाहिँ अभियानमा कहिलेकाहीँ त्यस्तो आउन सक्छ, त्यो आउन सक्दैन भन्ने, तर त्यसो भइराख्दाखेरि हाम्रो श्रम संस्कृतिको हाम्रो यात्रामा काहीँ केही पनि हामीलाई त्यो निराशा हुने, हतोत्साही हुने काम केही छैन। किन भन्दाखेरि श्रम संस्कृतिको पार्टीको मूल जड हाम्रो मेयर हर्क साम्पाङज्यूसँग चाहिँ हाम्रो यसरी स्थापना हुँदै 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 चाहिँ तपाईँको आएको कुरा हो होइन। अब बिचमा आउने यसको सन्दर्भमा तपाईँको चाहिँ नि काहीँ त्यस्ता खालका गम्भीर त्रुटिहरू कसैले त्यस्ता व्यक्तिहरू गरेर आएका व्यक्तिहरू छन् भने उहाँहरूले सफाइ दिँदै जानु होला, त्यस्तो हुन्छ।
अब तपाईँहरू देश दौडामा हुनुहुन्छ सङ्गठन विस्तारको लागि, पार्टी विस्तारको लागि हैन? यो देश दौडामा हुँदाखेरि सहरदेखि गाउँसम्म, गाउँदेखि सहरसम्मका जनताहरू एक किसिमले तपाईँहरूको पार्टीपछि आस्था राखेर जनलहर उर्लिएको देखिन्छ। भित्री रूपमा चाहिँ तपाईँहरूले कस्तो पाउनु भएको छ त?
एकदम भित्रैबाट त्यो आएको र त त्यसरी आउँदो रहेछ नि त। हामीलाई के छ भन्दाखेरि चाहिँ यो माटोले जन्माएको, यो माटोको सङ्घर्षबाट होइन, यो माटोलाई वचन दिएर निस्केको एउटा यो अभियान हो यो चाहिँ श्रम संस्कृतिको चाहिँ। र यो श्रम नगरिकन र श्रमदानको माध्यमबाट मात्रै यो देशको समृद्धि भविष्य कोर्न सकिन्छ भन्ने हामीले एउटा जुन तपाईँको चाहिँ परिकल्पना मात्रै होइन, व्यवहारमा उतारेर देखायौँ हामीले। धेरैले त्यहाँ त कल्पना गरेका छ नि त होइन, तर त्यो कल्पना होइन, हामीले यथार्थमा परिणत गरेका छौँ क्या। जस्तै तपाईँहरूले उदाहरणको रूपमा हेर्न लागि धरानमा आएर हेर्दा हुन्छ होइन। त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि चाहिँ अब केही हाम्रा चाहिँ आउने दिनहरूमा हामीले कसरी चाहिँ सङ्गठित गर्ने भन्दा हामी सबभन्दा ठुलो धेरै चाहिँ ध्यान चाहिँ हाम्रो सङ्गठनमै अर्थात् सङ्गठित हुनेमा हामी लागिरहेका छौँ। सङ्गठित हुने क्रममा तपाईँको विभिन्न वडासम्म टोलसम्म हामी झरिरहेको छौँ अहिले। टोल टोलसम्म हामी कमिटीहरू गठन गर्ने अहिले उमा छौँ, तयारी छौँ भनौँ न, गरिरहेछौँ।
अब त चुनाव नजिकिँदैछ, तपाईँहरूको देश दौडा नै सकिरहेको छैन, नेपालको आधी उधी पनि भएको छैन। यो बेसीदेखि महाकालीसम्म तपाईँहरूको यो देश दौडा सङ्गठन विस्तार चाहिँ कहिलेसम्म सकिन्छ होला त?
यो त कहाँ अब कहिले सकिन्छ भन्ने कुरा भन्दा पनि यो त निरन्तर चलिरहन्छ नि, यो त चलिरहने कुरा हो नि तपाईँको चाहिँ होइन। अहिले तपाईँको चाहिँ ठ्याक्कै अहिले रोकिहाल्ने, अहिले नै सकिहाल्ने भन्ने होइन नि त। यो त तपाईँको निरन्तर अहिले पनि तपाईँको 80 वर्षदेखिको कतिले त गरिरहेछ त, कङ्ग्रेस एमाले अझै पनि गरिरहेछ। यो निरन्तर चलिरहने कुरा हो। यो चाहिँ कस्तो भन्दाखेरि साइकलको पाइडल जस्तो हो, साइकललाई कुदाउनुको लागि यसरी चालेको चालै गर्छ नि, हो यसरी चालेको चालेकै जान्छ। यो तपाईँको चाहिँ नि हामीले बन्द राख्ने बित्तिकै त रोकिहाल्छ नि, त्यसलाई रोक्ने कुरा हुँदैन। निरन्तर हामी लागिरहन्छौँ, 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 लागिरहन्छौँ। हामीले माटोमा जस्तो एक बाली उठायौँ फेरि अर्को बालीहरू चाहिँ फेरि लाउँछौँ नि त, है त निरन्तर त्यो लगाइराख्नु थियो नि त, कन्टिन्यू।
भनेपछि अब फागुन 21 गते नजिकिँदैछ होइन, अब करिब करिब नजिकै आइसक्यो।
हो नजिकै आइसक्यो।
तपाईँहरूको अब उम्मेदवार देशैभरिबाट उठ्नेछ भनेर अध्यक्षज्यूले आफ्नो फेसबुक वालमा लेखिसक्नु भएको छ।
हो।
अब प्रत्यक्ष रूपमा कसरी उठाउँदै हुनुहुन्छ, समानुपातिकतिर कसरी उठाउँदै हुनुहुन्छ, तपाईँहरूको गृह कार्य चाहिँ यतिखेर कसरी चलिरहेछ त?
अब यस्तो छ, हाम्रो गृह कार्य अहिले ठाउँ ठाउँ हाम्रो नगरहरू गठन गर्ने कार्यक्रमहरू, जिल्ला समिति गठन गर्ने कुराहरू यी यावत काम भइरहेछ अहिले। अब यसलाई नै हामीले निरन्तरता दिएर हामी अगाडि बढ्छौँ, त्यस्तो
निरन्तर चलाइराख्नु भएको।
चलाइरहन्छौँ।
अब तपाईँहरूलाई अहिले साथ दिइरहेका हिलेका अभियन्ता लाक्पा तामाङले तपाईँहरूलाई स्वागत गरेन। अहिले एकाएक उज्यालो पार्टीमा चाहिँ उहाँले उज्यालो नेपाल पार्टीलाई चाहिँ धनकुटामा स्वागत छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो पार्टीसँग मिलेर जाने उसले एउटा चाहिँ ऊ राखेको छ, धारणा राखेको छ। तपाईँहरूसँग किन मिल्न सकेन त लाक्पा तामाङ?
होइन, नमिल्ने भन्ने कुरै छैन नि, हामीले कहाँ मिलेको छैन भनेपछि त उहाँले त्यसरी यसलाई नै भनेर इङ्गित पनि त गरेको छैन नि। उहाँले त भनेको के भन्दाखेरि तपाईँको चाहिँ नि सबैले मलाई सहयोग गरून् भन्ने चाहिँ उहाँको हो। उहाँ चाहिँ अहिले स्वतन्त्रै हुनुहुन्छ होइन, र उहाँले चाहिँ तपाईँको हामी सबैलाई तपाईँको चाहिँ नि स्वागत गर्नु स्वाभाविक कुरा हो। एउटा स्वतन्त्र भएको हिसाबले यस्तै हाम्रो श्रम संस्कृति पार्टीको पनि त्यहाँ स्वागत गर्नुभयो, आउनुभयो। अब होला उहाँलाई रासोपामा पनि स्वागत गर्नु होला रे उहाँले होइन, तपाईँको चाहिँ नि उज्यालोलाई पनि गर्नु होला रे, उहाँको स्वतन्त्रको कुरा हो त्यो चाहिँ। हामीले तपाईँको चाहिँ नि उहाँलाई जबरजस्ती यहाँ आउनुपर्छ भनेर ठोस्ने कुरा पनि हुँदैन, किन भन्दाखेरि हामीले गर्ने भनेको आह्वान हो होइन, र उहाँलाई चाहिँ नि जोड्यौँ भन्ने हो। अब उहाँले आफ्नो डिसिजन उहाँले गर्ने हो, किनभने उहाँलाई कसैले जबरजस्ती गर्दा, कसैले यो भन्दा त्यो भन्दा यताउति मलाई लाग्छ त्यो लाग्ने पनि होइन, उहाँको विचारले चल्ने मान्छे हो जस्तो लाग्छ।
श्रम संस्कृति पार्टीमा आउने मान्छे आइरहेछ, छोडेर जाने मान्छे गइरहेछ, असन्तुष्टि मान्छेहरू बाहिर गएर व्यक्त गरिरहेछ।
हो,
यो यसरी आउने क्रम जारी छ, जाने क्रम जारी छ। ती जाने मान्छेहरू तपाईँहरूसँग केमा चाहिँ असन्तुष्ट भएर गयो होला त?
त्यो यस्तो छ, आफ्नो आफ्नो एउटा उद्देश्य हुनसक्छ मान्छेलाई होइन, आफ्नो आफ्नो विचार हुनसक्छ। अब दिनमा हजारौँ मान्छे आइराख्दा जाने पनि नहोला भन्न मिल्दैन, तर त्यसो भइराख्दाखेरि किन गयो, के कारणले गयो भन्ने कुराहरू उहाँ आफै व्यक्तिले जान्ने कुरा हो क्या। कुरा बुझ्नुभयो नि, हरेक कुरा हुन्छ। एउटा घरको परिवार आमा र छोरा छोरी त छुटेर कहिलेकाहीँ बस्छ, एउटा छोरा मात्रै भएको छोरा पनि बाउ आमासँग छुटेर बस्छ कहिलेकाहीँ विचार नमिल्दाखेरि। भनेपछि यो त हाम्रो एउटा श्रम संस्कृति भनेको त कस्तो भन्दाखेरि तपाईँलाई एउटा रुखसँग म उदाहरण दिन्छु क्या। रुखको पात हुन्छ, हाँगा हुन्छ होइन, कोही चरा जस्तो आएर बस्ने हुन्छ, कोही त 6 महिनामा झर्ने पनि हुन्छ नि त, सिजनेबल पनि हुन्छ क्या। जस्तो यतापट्टि टाँस्ने, उतापट्टि जाने, फेरि यता आउने, भुर्र भुर्र उडेर जाने चरी जस्तो पनि हुन्छ। फेरि हेर्नु त्यस्तो पनि हो। मान्छेको मन हो नि त। मान्छेको मन कस्तो हुन्छ भने यो पो राम्रो होला कि त्यो पो राम्रो होला कि, यहाँ पो मैले राम्रो गर्न सक्छु कि त्यहाँ पो राम्रो गर्न सक्छु कि भन्ने खालको मान्छेहरूको धेरै इच्छा चाहनाहरू हुनसक्छ। र त्यसै अन्तर्गत उहाँहरूलाई आफूले जस्तो लाग्छ त्यस्तो हुन होला। तर तपाईँले भने जस्तो श्रम संस्कृति पार्टी छोडेर जाने भन्ने चाहिँ त्यस्तो लर्को त खै मैले कहीँ पनि देखाएको छुइनँ त्यस्तो होइन। र त्यस्तो गएको मैले त्यो एउटा दुइटा भने नि त्यो तपाईँको लाखमा एउटा दुइटा त्यस्तो नर्मल हो त्यो भनेको तपाईँ। त्यस्तो गएको चाहिँ मलाई त्यस्तो खासै छैन लाग्दैन
किन असन्तुष्टि भयो होला जस्तो लाग्छ त? तपाईँ चाहिँ सह महासचिवको
होइन।
हैसियतले हेर्दाखेरि
असन्तुष्टि चाहिँ को भएर असन्तुष्टि?
मान्छे यहाँबाट असन्तुष्टि भएर गएर तपाईँहरूपट्टि नै खनिराखेको अवस्था छ।
अनि हाम्रोपट्टि नै हिजो खनिने मान्छे नै आइरहेछ त फेरि। हिजोको समयमा हामीलाई विरोध गरेर हाम्रै प्रतिपक्षमा जस्तो देखिनेहरू पनि तपाईँले देख्नुभयो होला नि सामाजिक सञ्जाल, उहाँहरू त फेरि आउनुभयो फेरि। त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेको मन हो क्या कहिलेकाहीँ होइन, मान्छेले के सोध्छ, के हुन्छ, के उसले आशा गरेको हुन्छ त्यो प्राप्त नहोला, कहिले के भनेको के नमिल्ला, विचारहरू नमिल्ला, भोलि विचार मिलेन आइ पनि हाल्न सक्छ क्या फेरि, त्यस्तो पनि हो क्या। त्यो विचार नमिल्यो हुनाले उहाँलाई के चित्त दुखायो हो त्यो कुरा भयो भने आइ पनि हाल्न सक्छ। अनि यो आउने जाने नर्मल कुरा हो, त्यो साधारण कुरा हो। तर श्रम संस्कृतिमा त्यस्तो धेरै त्यस्तो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो एक दुईजना त्यो काहीँ हजारमा एकजना हुनसक्छ, त्यस्तोहरू हुँदैन भन्ने त कुनै पनि हालत सकिँदैन र कहीँ पनि संसारमा कसैले पनि त्यो रोक्न सक्दैन क्या, त्यो अलिअलि हुन्छ क्या त्यस्तो कुराहरू।
अब कतिपय मान्छे श्रम संस्कृति पार्टीमा देश बनाउन आएको मान्छे स्वार्थ के छ त? देश र जनतालाई सुख समृद्धि बनाउने भन्ने स्वार्थ हो। श्रम संस्कृति पार्टीको स्वार्थ भनेको देश र जनता कसरी हुन्छ सुख समृद्धि हुने भन्ने तपाईँहरूको एउटा चाहिँ उद्देश्य हो।
उद्देश्य
त्यो भित्रमा रहनु नसकेर कता कता हाम्रो पद हुँदैन, पदको लोभ गर्नु हुँदैन भन्दा भन्दा पनि कता कता पदको लोभ गरेको जस्तो देखिन्छ नि तपाईँहरूको पार्टीभित्र पनि।
होइन, त्यो मान्छेले गर्नेले त्यस्तो गर्ला, लोभ गर्नेले गर्ला होइन। तर श्रम संस्कृति पार्टी कस्तो खालको भन्दाखेरि चाहिँ एउटा ठुलो घना जङ्गल छ, त्यो जङ्गलमा यसरी फाँडेर जाँदै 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 गरेको यस्तो एउटा तपाईँको श्रमदाताले क्लियर गर्दै गर्दै जान्छ नि, यसरी जाने हो क्या यो भनेको चाहिँ। अब त्यहाँ कसैले क्लियर चट बनाइदिएको हुन्छ अनि म आएर चाहिँ मैले गरेको अर्थात् मेरो हो भन्ने खालको चाहिँ हुँदैन। त्यही भएर हामीले श्रमदानको बेसमा यो चाहिँ स्थापना भएको अर्थात् श्रम संस्कृति पार्टी चाहिँ कामको आधारमा चाहिँ अगाडि बढेको पार्टी भनेको कारण पनि त्यो हो क्या। अब यो कस्तो खालको छ भने उसले त्यो आफै स्थान बनाउँदै बनाउँदै, जस्तै समिर तामाङले कसैको पद लिएको हो त होइन, कसैको पनि मैले पद लिएको पनि होइन, कसैलाई त्यो पनि, तर आफूले काम गर्दै गर्दै जाँदाखेरि त्यो एउटा आफै प्राप्ति हुँदै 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 हामीले आफैले बनाउँदै जाने कुरा हो नि त त्यो कुराहरू। कतिपय ठाउँमा कस्तो हुन्छ भने त्यो प्राप्ति गर्दै जाँदै क्रममा होइन, कोही अगाडि कोही पछाडि त फेरि हुनु पर्यो होला, सँगै जाने भनेपछि त त्यो बाटो हिँड्ने सबैजना एकैचोटि अगाडि नै त हिँड्न सकिँदैन होला नि त, बिस्तारै बिस्तारै जानु पर्यो, त्यही अनुसारको काम पनि गर्दै जानु पर्यो, जिम्मेवारी पनि त्यसरी लिएर जानु पर्यो। त्यो भएर बिस्तारै बिस्तारै त्यो कुराहरूको म्यानेज हुन्छ। त्यो 70-80 वर्षदेखिको अगाडिको पार्टीहरूमा पनि भएकै छ त्यो कुराहरू। त्यो त तपाईँको मान्छेको नियमित एउटा धड्कन भन्छ नि, जीवित छ है भन्ने एउटा प्रमाणित हुन्छ नि मान्छेमा, त्यसको मुटु ढुकढुक भए जस्तै, तलमाथि भए जस्तै होइन। पार्टीलाई जीवन्त दिनको लागि नि कहिलेकाहीँ तलमाथि त्यस्तो नर्मल कुराहरू हुन्छ नि। सत्य र गलतको बारेमा बहस अहिले अघि तपाईँले जस्तै हाम्रो देवराज लामा हाम्रो उपाध्यक्षज्यू हुन त हाम्रो उपाध्यक्ष 3जना हुनुहुन्छ है, फेरि यो कुरा याद गर्नुहोस् होइन, 3जना उपाध्यक्ष हुनुहुन्छ। एकजना उपाध्यक्षलाई अब त्यस्तो खालको आरोप आयो, आरोप आइराख्दाखेरि अब के हो भन्ने कुराहरू त कानुनी राज्यमा कानुनले हेर्छ होला, विचार गर्छ होला नि त होइन। त्यो गरेर बिस्तारै तपाईँको त्यो आउला छलफलमा त्यस्तो छ र भोलि गएर प्राप्त हुने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ त्यस्तो
अब श्रम संस्कृति पार्टीमा चाहिँ कस्तो मान्छेको आगमन हुनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
होइन। श्रम संस्कृति पार्टीमा हामीले त अब आह्वान गर्ने हो, मान्छेलाई चाहिँ नि चाखेर चिमोटेर निकालेर खाए जस्तो त्यो यो मिठो कि तितो कि टर्रो भनेर त थाहा हुँदैन हेर्नुहोस्। अब त्यसो भनिरहँदाखेरि छोटो समयमा हामीले धेरै काम पनि गर्नु छ। त्यसो भइराख्दाखेरि लगभग यसरी अँगालो मारेर ल्याउनु पर्ने हुन्छ क्या हामीले। हाम्रा चाहिँ नि शुभचिन्तक समर्थक, हाम्रा चाहिँ नि अगुवा श्रमदाताहरूले यसरी ल्याएर ल्याउनु पर्ने हुन्छ, अँगालो मारेर यसरी ल्याउनु पर्ने हुन्छ होइन। अब लाउँदाखेरि कहिलेकाहीँ यसरी झर्छ क्या, अब मैले किन झऱ्यो भन्ने नि मिल्दैन होइन, म थोरै ल्याउँछु भनेर यसरी मात्रै हुँदैन। किन भन्दाखेरि धेरैमै जित छ नि त। लोकतन्त्रमा के छ भन्दाखेरि जति धेरै चाहिँ हामीले ल्याउन सक्यौँ त्यति नै हामीलाई फाइदा छ नि त। त्यसो भइराख्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले बुझे अनुसार जाने अनुसार चाहिँ हामीले अँगालो मारेर अँगालो हालेर ल्याउने हो। यताबाट खस्छन्, खस्दै गर्छन् होइन, तर हाम्रो अँगालो खाली हुनु भएन, बिस्तारै बिस्तारै हाम्रो ठाउँ गन्तव्यमा हामी लगेर पुग्छौँ क्या त्यसरी। त्यस्तो
अब तपाईँहरू जस्तो पदमा बसेको श्रम संस्कृति पार्टीका पदाधिकारीहरूले धरानको बारे र धरानको यो विषय वडा वडामा चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ, कसरी अगाडि लगिराख्नु भएको
हो। अहिले निरन्तर हाम्रो वडा कमिटी, नगर कमिटी सबै बनिरहेछ होइन, टोल कमिटीहरू बन्दैछ अहिले, टोल टोलमा हाम्रो चाहिँ टोल कमिटीहरू बनेर जाँदैछ, यसरी निरन्तर बढेर जाँदैछ अहिले त्यो तरिकाले।
अब यो सुगम वडातिर त त्यो होला, दुर्गम वडातिर जस्तै 20, 5, 4तिर चाहिँ तपाईँहरूको यात्रा यसरी नै अगाडि बढाइराख्नु भएको छ त? टोल वडाको टोल विभिन्न चाहिँ टोल टोल गठन गर्नु सक्नुभएको छ त?
गर्दैछौँ, एकदम निरन्तर भइरहेछ, चलिरहेछ, भइरहेछ, त्यस्तो छ।
अब अन्तमा जाँदा जाँदै सम्पूर्ण संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ के छ त तपाईँ एउटा चाहिँ?
अब यस्तो छ, हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिको महाअभियान अहिले निरन्तर देशव्यापी देश बाहिर पनि चलिरहेकै छ। हाम्रो अभियान निरन्तर चलिरहनुपर्छ। यो एउटा जीवन्त दिने एउटा खालको हाम्रो अभियान हो, जसले चाहिँ गफ मात्रै गर्दैन, खालि चेतनाको मात्रै कुरा गर्दैन, यसले आफ्नो चाहिँ नि चेतनालाई भौतिक आँखाले भौतिक रूपमै रूपान्तरण हुने गरेर हैन, त्यसलाई चाहिँ तपाईँको ठोस रूपमा पनि यसले परिणत गरिरहेको छ। जस्तो हामीले बोल्ने मात्रै खालको हिजोको समयमा राजनीतिक भइरहेको थियो देशमा हैन, अनि कार्यकर्ता बनाउने, जमात बनाउने, भेला गर्ने, अनि त्यहाँबाट भोट जित्ने, त्यहाँबाट वडाध्यक्ष बना भन्ने, त्यहाँबाट म काम गर्छु भन्ने, सांसद बना काम गर्छु भन्ने हैन, मन्त्री बना काम गर्छु भन्ने संस्कृतिलाई हामीले अन्त्य गरेर हामी भेला मात्रै हुँदा पनि हामीले यो देशको लागि के न के योगदान गर्न सक्छौँ। हामीले त्यो योगदान कसरी गर्ने भन्दाखेरि तपाईँको चाहिँ सामुदायिक रूपमा अर्थात् साझा रूपमा एकता भएर श्रमदानको नीतिले कमसेकम देशको लागि हैन, एक दिन देशको लागि 6 दिन पेटको लागि भनेर हामीले एउटा नारा लिएको छौँ। यो अभियानलाई कमसेकम यो देशको है विकासोन्मुखबाट हामीले अलिकति विकसिततिर हामी लाने हो भने हामीले यो कर्म नगरिकन हामीसँग कुनै धर छैन। किन भन्दाखेरि नेपालको ट्याक्सबाट उठेको पैसा जुन हामीले तिरेको कर, तपाईँहरूले विदेशबाट पठाएको रेमिटेन्सबाट प्राप्त राज्यलाई प्राप्त भएको कर भनेको त नेपाल सरकारको कर्मचारीलाई पनि दिन नपुग्दो रहेछ। भनेपछि जति पनि विकासहरू गरिरहेका छन् सबै विकासहरूको तपाईँको हामीले विदेशबाट तपाईँको ऋण ल्याएर गरिरहेका छौँ। अब त्यसो गर्दै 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 जाने भने भोलि गएर तपाईँ हामीले परिकल्पना गर्नु सक्नुहुन्छ तपाईँले कि एक दिन यस्तो आउँछ कि यो देश पुरै तपाईँको आर्थिक अर्थतन्त्र रूपमा यो देश कोल्याप्स हुन्छ। अनि यो कोल्याप्स भएपछि एउटा घर जसको घर चाहिँ ब्याङ्कले तपाईँको लिलाम गरे जस्तै देशलाई भोलि लिलाम नगर्ला भन्न सकिँदैन। र त्योभन्दा अगाडि नै हामी तपाईँ चाहिँ सबैजना जुटेर देशको लागि काम गरौँ, देशको लागि समृद्धिको लागि काम गरौँ भन्ने हाम्रो जुन तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृतिको उद्देश्य हो। र यो हाम्रो पाखुराको दममा यो हामी सबै एक भएर हामी चाहिँ विकास गरौँ भन्ने हो। आज म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु मात्रै है, तपाईँको चाहिँ नि 10 लाख मान्छेले एक दिनमा काम गर्यो भने तपाईँको 30 दिनमा कति हुन्छ, एक वर्षमा कति हुन्छ हैन, अनि तपाईँको 30 लाखले गर्यो भने कति हुन्छ हैन, अनि आज 3 करोडै नेपालीले त्यति गर्यो भने यो देशमा कसैबाट पनि हामीले चाहिँ ऋण ल्याएर हामी विकास गर्छु भनिराख्नु पर्दैन। किनभने प्रचुर मात्रामा यो देशमा भएका खनिज, यो देशमा भएका तपाईँको चाहिँ नि प्राकृतिक स्रोत सम्पदा, यहाँ भएका खोला नाला सबै हाम्रो हो। तर हामीलाई के बनाइदियो भन्दाखेरि कानुन बनाएर यस्तो खालको कानुनै कानुन बनाएको छ कि हामी तपाईँहरूलाई त्यो गर्नबाट रोक्ने जुन खालको एउटा नीतिहरू छन् त्यसलाई परिमार्जित गर्नुपर्नेछ र त्यो परिमार्जित गर्ने ठाउँमा श्रम संस्कृति पार्टी पुग्न चाहिरहेको छ र त्यो नेतृत्व लिन चाहिरहेको छ। तपाईँहरू सबैजनाले श्रम संस्कृति पार्टीलाई हैन अब साथ दिएर तपाईँहरूले समर्थन गरेर चाहिँ त्यो स्थानमा पुर्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।